साथी विद्यालय सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी साथी सफ्टवेयरमा कसरी प्यारेन्ट्स वाइज बिलिङ निकाल्ने भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। अर्थात् हामीसँग यो प्यारेन्ट्स वाइज बिलिङ भनेको चाहिँ के हो त भन्दाखेरि, मानौ हामीहरूसँग 500 जना विद्यार्थी हुनुहुन्छ भने हामीहरूले योभन्दा अगाडिसम्म के गर्थ्यौँ त भन्दाखेरि 500 जनै विद्यार्थीहरूलाई बिल पठाउँथ्यौँ। यसो गर्दाखेरि समस्या के हुन्थ्यो भने एउटा अभिभावकको 3टासम्म बच्चाहरू हुन सक्छन्। त्यस्तो अवस्थामा 3टा बिल पठाउँदाखेरि अभिभावकलाई झन्झटिलो हुने गर्दछ, किनभने एउटै अभिभावकले तिर्नुपर्छ, फरक फरक बिल भनेपछि त्यो गाह्रो हुन्छ। र विद्यालयको केसमा पनि के हुन्छ, एउटै अभिभावकलाई 3टा बिल पठाउनु र एउटा बिल पठाउनुभन्दा खर्चिलो पनि कम हुन्छ। र अर्को कुरा के हुन्छ, समस्या के हुँदो रहेछ भन्दाखेरि मानौ एउटा प्यारेन्ट्सको 3टा बच्चा छन्, 3टा बिल पठायो र 3टा बिल पठाइसकेपछि के हुन्छ त भन्दाखेरि अभिभावकहरूले त्यो बिललाई एउटा मात्रै बिल ल्याइदियो भने त के हुन्छ, अभिभावकको बाँकी 2टा बिल त तिर्न सकिएन। त्यसले गर्दा यो समस्यालाई समाधान गर्नको लागि हामीले प्यारेन्ट्स वाइज बिल निकाल्ने तरिका बनाएका छौँ, जसबाट यहाँहरूले प्यारेन्ट्स वाइज बिल निकाल्न सक्नुहुन्छ। र पहिलाको स्टुडेन्ट वाइज बिल त छँदै नै छ, त्यसमा थप हामीले फिचर ल्याएका छौँ। अब त्यसका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीहरू कुन कुन प्यारेन्ट्सहरू छन् भन्ने कुरा चाहिँ त्यो क्लियर हुनुपर्छ। हामीहरूसँग जति विद्यार्थीहरू हुनुहुन्छ त्यो विद्यार्थीको कति प्यारेन्ट्स छन् त, त्यो प्यारेन्ट्स हामीसँग अहिले 10 जना विद्यार्थी छन्, नमुनाको लागि हामीसँग अहिले 10 जना विद्यार्थी छन् भने त्यो 10 जना विद्यार्थीको प्यारेन्ट्सहरू चाहिँ कति छन् त्यो क्लियर गर्नुपर्छ, त्यो सेट गर्नुपर्छ। त्यसका लागि यहाँनिर मेन मास्टर भन्ने छ, हेर्नुहोस् त, मेन मास्टरमा गएर त्यहाँनिर एड प्यारेन्ट्स भन्ने छ, त्यहाँ गएर म इन्टर गर्छु। अब यहाँ प्यारेन्ट्सको नाम राख्छु। जस्तो यहाँ हामीसँग 10 जना विद्यार्थीको मानौँ 3 जना प्यारेन्ट्स हुनुहुन्छ अरे। अहिले म प्यारेन्ट्सको नाम लेख्छु, केही समय प्रतीक्षा गर्नुहोला। म यसरी राजु गिरी, अब यहाँ 98 9814446675, मैले यहाँ हाम्रै सपोर्टको नम्बरहरू मैले दिएको छु। मानौ 3 जना प्यारेन्ट्स छन्, बच्चा कति छन्, 10 जना छन् भने यहाँ हाम्रो प्यारेन्ट्स सेट गऱ्यौँ। अब प्यारेन्ट्स सेट गरिसकेपछि अब यहाँ के गर्नु पर्यो भन्दाखेरि हामीले त्यो प्यारेन्ट्सको कुन कुन बच्चा छन् भनेर सेट गर्नुपर्छ। जस्तो मानौ यो दीपक थापाको प्यारेन्ट्स हो भने यहाँनिर के गर्नुपर्छ, यहाँ प्लसमा क्लिक गर्नुपर्छ, सरी यहाँनिर यसमा क्लिक गर्नुपर्छ। यहाँ बच्चाहरू हामीसँग यति छन्। अब यसको बच्चा कुन कुन हो त, एउटा यो भयो, यसलाई प्लस गरौँ। त्यस्तै गरी यहाँ अर्को कुन हो त भन्दाखेरि प्लस गरौँ, अर्को यो हो, यसलाई पनि प्लस गरौँ। त्यस्तै गरी अर्को पनि हेरौँ, अब यो हो अरे। मैले सिरियल नै राख्छु, मलाई काम गर्न सजिलो हुन्छ भनेर। अब यसको ल यो राखिदिएँ, अब यसलाई मैले एड गरिदिएँ। भनेपछि मसँग कति भयो त, 3 जना यसमा बच्चाहरू भए। अब यसमा जाउँ, यसमा गएपछि एउटा यो विद्यार्थी, यसलाई प्लस गरौँ। त्यस्तै गरी अर्को यो विद्यार्थी, यसलाई पनि प्लस गरौँ। अर्को यो विद्यार्थी, अर्को यो विद्यार्थी, यसलाई पनि प्लस गरौँ। अर्को भनेको त्यसपछि यो विद्यार्थी, यसलाई पनि प्लस गरौँ। हामीसँग के त 4 जना विद्यार्थी भए। यो अभिभावकको 3 जना छन् रे मानौँ, यो एकजना, त्यस्तै गरी अर्को हेरौँ, यो 2 जना, त्यस्तै गरी यो 3 जना। ल भनेपछि अब मसँग के त यति भए। यो प्यारेन्ट्समा 2 3 जना, यो प्यारेन्ट्समा 4 जना, यो प्यारेन्ट्समा 3 जना। अब मानौँ कहिलेकाहीँ जस्तो यो प्यारेन्ट्सको 4 जना बच्चाहरू छन्, तर बिल चाहिँ कसलाई पठाउने भन्नको लागि यो कलरले निर्देशित गर्दछ। मानौँ बिल यसलाई पठाउने हो भने यसमा राइट क्लिक गरेर के त सेट प्रिन्ट सेट प्रिन्ट डिफल्ट भनेको यसमा गरिदिउँ होइन, भनेपछि बिल यसलाई जान्छ भन्ने बुझिन्छ। जस्तो यसलाई यसमा गयो होइन, यसलाई चाहिँ यसमा पठाउने, यसरी बिल कसलाई पठाउने त बिल, किनभने एउटा अभिभावकको घरमा एउटा नर्सरीमा पर्छ, अर्को 1मा पर्छ, अर्को 10मा पर्छ भने नर्मली सानो बच्चालाई बिल पठाउनुभन्दा ठुलो बच्चालाई बिल पठायो भने सुरक्षित रहन्छ। त्यसले गर्दा बिल कसलाई पठाउने भन्नको लागि चाहिँ यहाँनिर गएर के गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकचोटि सेटिङ गर्ने हो। अब यहाँ यसलाई यो गरेको छ, यसलाई यो गरेको छ र यसलाई यो गरियो। अब यति गरिसकेपछि हाम्रो यो सेटिङ गर्ने काम सकियो। अब सकिसकेपछि अब यसलाई के गरौँ भन्दाखेरि स्टुडेन्ट फीमा जाउँ। फीमा गएर हामीले फी सेट गरिसकेको छ। अब यहाँ प्रिपेयर गरौँ। अब प्रिपेयर गरौँ। प्रिपेयर गरेपछि कुन महिनाको त भन्दाखेरि भदौको गरौँ। अब भाद्र महिनाको गर्नलाई मैले यहाँ बसेर इन्टर गरेँ। इन्टर गरेपछि अब भाद्र महिनाको के त एप्रुभ अल गरिदिउँ, सबैलाई एप्रुभ गरौँ। अब यसलाई मैले के गरेँ भन्दाखेरि एप्रुभ अल गरिदिएँ यसलाई, अथवा यो महिनाको लागि मैले के त भदौको लागि सबै एप्रुभ गरेँ। अब एप्रुभ गरिसकेपछि अब यहाँ के गरौँ भन्दाखेरि यसको फीहरूको स्ट्रक्चरहरू अब मिलाउँछु म। यसलाई म यहाँहरूलाई देखाउँ बुझाउँछु। जस्तो उदाहरणको लागि हेर्नुहोस् है, अब यहाँ एप्रुभ हुँदैछ, एकछिन प्रतीक्षा गरौँ। अब मैले यहाँ एप्रुभ गरिसकेँ। एप्रुभ गरिसकेपछि अब कसको लिनुपर्ने कति छ भनेर हेर्नको लागि सबभन्दा पहिला कसको कुन अभिभावकको कति बच्चा रहेछन् त्यसलाई हेरौँ। जस्तो यहाँ हेर्नुहोस् है, अब म पहिला यहाँनिर कुन अभिभावकको कति बच्चा रहेछन् भनेर हेर्नको लागि चाहिँ म यहाँ प्यारेन्ट्समा जान्छु। त्यहाँ प्यारेन्ट्समा गएर हेर्छु। जस्तो मानिलिउँ, जस्तो यहाँ यो प्यारेन्ट्सको, जस्तो पहिले दीपक थापाकै हेरौँ। दीपक थापाको को को प्यारेन्ट्स रहेछन् त भन्दाखेरि दीपक थापाको चाहिँ कुन कुन रहेछन्, 15 15 त्यसपछि 04 एउटा बच्चा त्यो रहेछन् यो प्यारेन्ट्सको। अर्को भनेको 14 95, अर्को भनेको चाहिँ 14 कति 14 96, यति तिनवटा रहेछन्। अब यो तिनवटाको कति कति रकम रहेछ एकपटक गएर हेरौँ F12 गरेर। त्यसपछि हामीले थाहा पाउन सक्छौँ कि हामीले यो क्लियर हुन्छ कि हुँदैन। F12 अथवा रिसिभ स्टुडेन्ट फी गरौँ। जस्तो 1504 गरौँ, यो दीपक भन्ने प्यारेन्ट्सको है, एकछिन 15 त्यसपछि 04, 1504 को कति रहेछ हेरौँ। लिनुपर्ने पैसा 1504 को लिनुपर्ने पैसा कति छ यसले देखाउँदैछ, हेरौँ कति देखायो, 3000 देखायो। अब यहाँ मैले के गर्छु, 3000 गर्छु, कसको त भन्दाखेरि 1504 को। अब त्यस्तै गरी अर्कोको म कसको गर्छु भन्दाखेरि 1495, 1 र 4 14, 9 र 5 95, 1495 5000, 1495 को 5000 भनेर देखायो हो, 1495 को 5000 भनेर देखायो। त्यस्तै गरी अर्को के छ भन्दाखेरि 1490, 1496, 1496, 1496, 1496 भनेपछि कति देखायो त भन्दाखेरि 7000 देखायो। भनेपछि टोटल कति भयो त भन्दाखेरि हेर्नुहोस् त यहाँ 7 5 12, त्यसपछि 13 14 15,000, जम्मा कति त भन्दाखेरि 15,000 टोटल देखायो। टोटल भनेको कति त भन्दाखेरि 15,000 रकम देखायो। भनेपछि अब दीपक प्यारेन्ट्सलाई यदि दीपक प्यारेन्ट्सलाई हामीले बच्चा चाहिँ को को छ भनेर हेऱ्यो भने हामीले कसरी थाहा पाउँछौँ अब दीपक प्यारेन्ट्सको भन्दाखेरि अब प्यारेन्ट्स वाइज बिलिङ निकाल्नु पर्यो। अब प्यारेन्ट्स वाइज बिलिङ निकाल्नको लागि सबभन्दा पहिला हामीले के बनाउनु पर्छ भन्दाखेरि हामीले त्यो चाहिँ एउटा हाम्रो टेम्प्लेट पनि बनाउनु पर्छ, जुन मैले बनाइसकेको छु, यहाँलाई मैले देखाउने छु। त्यो टेम्प्लेट कहाँ पाइन्छ भन्दाखेरि साथीभित्र सेन्डिङ बिलको हाम्रो यो साथीभित्र, टेम्प्लेटभित्र, सेन्डिङ बिलभित्र र फाइनलभित्र हामीले के त यो बिल डिजाइन 4 भन्ने हामीले बनाएका छौँ र त्यही बिल डिजाइन 4लाई नै उसले के त सेन्डिङ बिलको रूपमा लिन्छ। अब यसलाई म के गर्दैछु भन्दाखेरि त्यसका लागि अकाउन्ट मास्टरमा गएर प्रिन्ट सेन्डिङमा गएर इन्टर गर्छु। इन्टर गरिसकेपछि त्यसपछि यहाँनिर के छ, प्यारेन्ट वाइज भनेको छ, त्यसमा गएर क्लिक गर्छु।
क्लिक गरिसकेपछि अब यहाँ दीपक थापा भन्ने प्यारेन्ट्स छन्। अब त्यसको चाहिँ के त पेपरको साइज A4 को दुईटा बनाउने हो कि, त्यस्तै गरी A4 को चारवटा चाहिँ बनाउने हो कि, त्यस्तै गरी A4 को एउटा चाहिँ बनाउने हो कि, यहाँनिर नमुना दिएको छ। तपाईँले त्यही नमुना अनुसार गर्न सक्नुहुन्छ। अहिले हामीलाई सजिलोको लागि एउटा मात्रै बिल हामीले निकाल्दैछौँ, किनभने यहाँ चाहिँ के त एउटा मात्रै प्रिभ्यू पनि गर्न सकिन्छ। यहाँनिर के त प्रिभ्यू 1 भनेको छ। यहाँ मानौ 100 जना बच्चा छन् भने त प्रिभ्यू गर्दा त टाइम लाग्छ नि त, पहिला कस्तो छ भनेर हेर्नु त पर्यो। त्यसले गर्दा म के गर्छु, यसलाई दीपकको प्रिभ्यू गर्छु। दीपकको प्रिभ्यू गरेँ, A4मा A5मा एउटा सिङ्गल गरेको छु। हेर्नुहोस् त, अब यसले के त देखाइदिन्छ यहाँ, हेर्नुहोस् त। अब यसबाट प्रष्ट हुन्छ, सगरमाथा इङ्ग्लिस स्कुलको मजाले प्रष्टसँगले देखाइदिनु। हेर्नुहोस् त यहाँ, अब यहाँ कति छ, बिल नम्बर 10, डेट 2082 5 महिना 8 गते, नेम दीप। अब विद्यार्थीहरू को को त भन्दाखेरि अब हाम्रो आदर्श, यो हाम्रो विद्यार्थीको नाम चाहिँ के हो, यो आदर्श इङ्ग्लिस स्कुलको परेछ यहाँ। अब यहाँ विद्यार्थीको नाम भनेको यो विद्यार्थी होइन, दीपक थापा। यहाँ विभिन्न यहाँ अलिकति कस्तो भने यो नाम चाहिँ जुध्याएर छ, म अलिकति नामलाई यो प्रष्ट पार्छु ल। यहाँ नाम मिस्टेक, नाम चाहिँ फेरि अलिकति यहाँलाई कन्फ्युजन हुनसक्छ कि, फेरि व्यक्तिको नाम स्कुलको नाम परेको छ। फेरि म यहाँलाई बुझाउँछु, यसलाई म यहाँ जान्छु, त्यसपछि यो नर्सरीमा गएँ, यो आदर्श इङ्ग्लिस स्कुल भनेर राखेर छ यहाँ, यो त होइन। यहाँ के त विमल गिरी भनेर राखिदिन्छु नाम होइन। अब यहाँ अर्को यसलाई मैले सेभ गरिदिएँ, अर्को कति भन्दैन नि, अर्को 1495, विमल गिरी 1495 भनेपछि अर्को भनेको कुन 1495 भनेपछि कुन त भन्दाखेरि यो राजकुमार विष्ट, राजेश कुमार विष्ट, अर्को दीपक थापा नराखौँ, रञ्जना RANJNA Ranjana Giri भनेर राखौँ। ल, अब यहाँ विष्ट चाहिँ किन भन्ने यहाँलाई प्रश्न हुनसक्छ, किनभने अर्को ठुलो बाको बच्चा पनि ल्याएर राखेको हुनसक्छ, अभिभावक चाहिँ त्यो व्यक्ति बन्न सक्छ नि त, त्यही भएर तिनवटा बच्चा लैजान सक्छन् उनले, त्यसले गर्दा नामसँग सरोकार भएन। अहिले हामीलाई बुझ्नु छ, अहिले मैले यो गरिदिएँ ताकि यहाँलाई बुझाउनलाई सजिलो होस्। फेरि यहाँनिर नेम पनि फेरि त्यस्तै भएर छ, फेरि विद्यालयको नाम। अब यहाँ गएँ, यहाँ गइसकेपछि अब मैले के गरेँ, अब प्रिभ्यू गरेँ। अब दीपक थापाको हेर्नुहोस् त, अब दीपक थापाको प्रष्टसँगले हामीले बुझिन्छ है। अब यो नेमिङ कन्भेन्सनमा त खासै फरक थिएन, तैपनि यहाँहरूलाई कन्फ्युजन लाग्न सक्छ, के हो यो विद्यालयको नाम पो आयो कि भन्ने जस्तो लाग्न सक्छ। अब हेर्नुहोस् त यहाँ, अब यहाँ के छ, अलिकति यो ग्यापहरूले यसलाई यहाँलाई किन यस्तो ग्याप आयो भन्न सक्नुहुन्छ। यो ग्याप पनि मिलाउन मिल्छ, यसमा सेटिङ अप्सन छ, यसको ग्याप 120 छ, यसलाई 100 जति राख्यो भने 100 जति राख्यो भने ठिक हुन्छ। त्यो भनेको सेटिङको कुरो हो, त्यही भएर मैले त्यसलाई वास्ता नगरेको। अब हेरौँ त, हामीलाई मुख्य गरी हेर्नुपर्ने भनेको चाहिँ यो प्यारेन्ट्स वाइज बिलिङ छ कि छैन भनेर हेर्नुपर्ने भएको कारणले गर्दा मैले त्यतातिर चाहिँ फोकस गरेँ हो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ अब यो मेन स्कुलको नाम भन्दा पनि यहाँ हेर्नु त आयो नि, देख्नु पनि, अब बिल नम्बर आयो यहाँ हो, बिल नम्बर आएछ, डेट आएछ यहाँ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यो विमल गिरी भन्ने एउटा बच्चा छ, त्यस्तै गरी अर्को राजेश कुमार विष्ट भन्ने अर्को बच्चा, अर्को यो तिनजना बच्चाको नाममा रहेको बिल एउटै बिल बन्छ यो। अब प्यारेन्ट्सको नेम यसमा अन्डरलाइन आएछ, फोन नम्बर पनि आएछ, किनभने त्यही प्यारेन्ट्स हो भनेर चाहिँ स्पेसिफाई गरेको हो। अब प्यारेन्ट्स चाहिँ यो हो दीपक थापा भनेर, किनभने प्यारेन्ट्स वाइज बिलिङ गर्दैछौँ हामीले, त्यसले गर्दा अब स्टुडेन्ट चाहिँ कुन चाहिँ हो त भन्दाखेरि स्टुडेन्ट आइडी पनि यहाँनिर देखिन्छ, स्टुडेन्ट आइडी पनि यो आइडीको, अब कुन कुन महिनाको यो महिनाको भनेर यसरी के त अब प्रिभियस ड्यु तिनजना बच्चाको 6000, मन्थली फी तिनजनाको बच्चाको यति भयो, कम्प्युटर फी तिनजनाको बच्चाको यति भयो, त्यसो गर्दा कति त 15,000 रुपियाँ, जुन हामीले अघि क्यालकुलेसन गरिसकेका थियौँ। अब प्रिभियस ड्यु छैन। यसरी के त अब यो तरिकाले हामीले के बनाउन सक्यौँ, प्यारेन्ट्स वाइज बिल बनाउन सक्यौँ। यसो गर्दा के हुन्छ, सजिलो भयो। अब हामीले के गर्छौँ यहाँ, अब यहाँनिर के त अब यो त एउटा प्रिभ्यू गरे, अब प्रिभ्यू अल गरिदिन्छौँ। यसो गर्दा के हुन्छ भन्दाखेरि सबै अभिभावकको बन्छ यसरी। अब यसको फाइदा के, अब एकपटक बिल प्रिन्ट गर्ने बित्तिकै सबै बच्चाको हैन, सबै बच्चाको यहाँ के त यसरी बिल तयार हुन्छ, यसरी तयार हुन्छ। अब यहाँलाई प्रश्न आउन सक्छ, जस्तो एउटा स्कुलमा फरक फरक क्लासको हुनसक्छ, एकैचोटि गर्दाखेरि त फेरि बिल त हाम्रो गन्जागोल हुनसक्छ भन्ने पनि प्रश्न हुनसक्छ, तर त्यस्तो हुँदैन। यसले के त क्लास वाइज निकाल्छ, पहिला पिजीको निकाल्छ, त्यसपछि नर्सरीको ए को, नर्सरीको बीको, नर्सरीको सीको, त्यसपछि एलकेजीको ए को, एलकेजीको बीको, एलकेजीको सीको सिरियल्ली निकाल्छ। त्यो प्रिन्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ, त्यो छुट्याउँदै जानुपर्छ। र छुट्याउँदै गएपछि त्यो किनभने एउटा बच्चाको चाहिँ चारजना हुन्छन्, त्यो जुन क्लास भनेको छ त्यो क्लासको अभिभावक बच्चालाई दिने, अनि त्यो बच्चाले घरमा गएर दिन्छ। त्यसले गर्दा अत्यन्तै प्रभावकारी हुन्छ। यसरी प्यारेन्ट्स वाइज बिलिङ हामीले बनाउन सक्यौँ भने के हुन्छ, त्यसको प्रभावकारिता राम्रो हुन्छ। यो त भयो हामीले प्यारेन्ट्स वाइज बिलिङ कसरी गर्ने भन्ने कुराको जानकारी। पक्कै पनि यहाँले यो कुरा बुझ्नुभयो भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यसको सेटिङहरू यहाँले पूर्ण रूपमा गर्न सक्नुहुन्छ, जसरी हामीले पहिला गरेका थियौँ। अब यो लेफ्ट टप राइट बटम कति छोड्ने, अब त्यो अघिको ग्याप कति छोड्ने, जस्तो त्यो हाम्रो हेडिङ र तलको बिचमा ग्याप कति छोड्ने, अनि स्टुडेन्ट इन्फो विद्यार्थीको जुन ग्याप इन्फर्मेसनको बिचमा ग्याप, सेलहरूको बिचमा ग्याप, टेबलको भन्ने कुराहरू, यहाँनिर मार्जिनहरू कति छोड्ने भन्ने कुराहरू छ। तल फुटरमा के के राख्ने, के के नराख्ने, कलरहरू कुन कुन गर्ने, के के गर्ने भन्ने कुरा सम्पूर्ण हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। यो त भयो हाम्रो के हो त एउटा यसलाई कसरी मिलाउने भन्ने कुराको सेन्डिङ बिलको पिडिएफ चाहिँ अहिलेको नयाँ लेटेस्ट भर्जनको प्यारेन्ट्स वाइज बिलिङ, यो चाहिँ प्यारेन्ट्स वाइज बिलिङ हो अभिभावक अनुसार। यहाँ मानौँ एउटा स्कुलमा 500 जना बच्चा हुनुहुन्छ भने अभिभावक त 300 जना मात्रै हुन सक्नुहुन्छ, भनेपछि 300 जना अभिभावकलाई मात्रै लक्षित गरेर पठाइयो भने के हुन्छ, सजिलो प्रभावकारिता धेरै हुन्छ। भनेपछि यो तरिकाले पनि हामीले के गर्न सक्छौँ, बिल पठाउन सक्दछौँ। आशा छ यसबाट यहाँहरूले सबै कुराहरू बुझ्नुभयो भन्ने अपेक्षा लिएका छौँ। अहिलेलाई यति नै, धन्यवाद।